दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो कास्की जिल्ला अदालतमा रवि लामिछाने लगायतका प्रतिवादीहरूका विरुद्धमा बहस भयो। जाहेरवालाहरूको तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूको बहस हिजो समाप्त भएको छ। काठमाडौँबाट वरिष्ठ अधिवक्ताहरू रवि लामिछानेको विरुद्ध बहस गर्न उपस्थित भए। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतका अधिवक्ताहरू काठमाडौँबाट रवि लामिछाने विरुद्ध केन्द्रित भएर बहस गर्न कास्की जिल्ला अदालतमा पुगेको पाइयो। बहसका क्रममा डाक्टर सुरेन्द्र भण्डारीले रवि लामिछानेका विरुद्धमा विभिन्न खालका अपराध कर्महरू भएका कारणले गर्दा रवि लामिछानेलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गराउनु पर्ने भन्ने जिकिर गर्नुभएको छ भने दिनेश त्रिपाठीले पनि त्यही जिकिर गर्नुभयो। रवि लामिछाने बाहिर आउने हो भने फेरि भ्रष्टाचारहरू गर्ने, फेरि विभिन्न खालका गतिविधिहरू गर्ने भएका कारणले गर्दा आफू विरुद्धका प्रमाणहरू नष्ट गर्न सक्ने सम्भावना भएको हुनाले रवि लामिछानेलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्न लगाउनु पर्ने आवश्यकता औँल्याए। बहसकै क्रममा रवि लामिछाने विरुद्ध लक्षित हुँदै डाक्टर सुरेन्द्र भण्डारीले रवि लामिछानेलाई अमेरिकामा पनि रवि लामिछानेका विरुद्धमा मुद्दा भएको, अमेरिकाबाट पनि अपराध कर्म गरेर आएको भन्ने आक्षेप कास्की जिल्ला अदालतमा न्यायाधीशको सामुन्नेमा बोल्दै गर्दा त्यहाँ रवि लामिछानेबाट त्यसको आपत्ति जनाइयो। आपत्ति जनाइसकेपछि सुरेन्द्र भण्डारीले अलि आफ्नो त्यो आक्रामक अभिव्यक्तिलाई, असन्तुलित अभिव्यक्तिलाई, रवि लामिछानेका विरुद्धको एकदमै आपत्तिजनक जो अभिव्यक्ति उहाँले दिइराख्नु भएको थियो त्यो अभिव्यक्ति रोकियो। त्यसपछि आफ्नो बहसलाई उहाँले निरन्तरता दिँदै अगाडि बढ्नु भएको थियो। हिजो जाहेरवालाहरूको तर्फबाट बहस सकियो। रवि लामिछाने लक्षित भएर रवि लामिछानेको विरुद्धमा बहस गर्नको निम्ति केही जाहेरवालाहरूको तर्फबाट वकालतनामा लगाएर यहाँ काठमाडौँबाट विभिन्न वरिष्ठ अधिवक्ताहरूलाई पोखरामा पुर्याइएको घटना कानुन व्यवसायीहरू बीचमा पनि यो चर्चाको विषय बनेको छ, राजनीतिक वृत्तमा पनि यो चर्चाको विषय बनेको छ। भनेपछि अर्कोतिर रवि लामिछानेको विरुद्धमा खासै प्रमाण केही पनि पेश हुन सकेका छैनन्। प्रमाणहरू केही पेश नभए पनि रवि लामिछानेलाई गोर्खा मिडिया प्रालीमा आएको रकम चेक काटेर खर्च गरेको अभियोग, यो बाहेक अरू केही पनि अभियोग त्यहाँ जाहेरवालाका तर्फबाट बहस गर्नेहरूले पनि केही बोल्न पाएका छैनन्। तर दर्शकवृन्द, यहाँ सबभन्दा रोचक पक्ष के रह्यो भनेपछि जाहेरवालाहरूका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले, वरिष्ठ अधिवक्ताहरूले, वरिष्ठ अधिवक्ता भने एउटा सम्मानित पद हो, सम्मानित व्यक्तित्वहरू हुन् वरिष्ठ अधिवक्ताहरू। उनीहरूले जाहेरवाला तर्फको वकालत गर्ने बेलामा उनीहरूले जाहेरवालाहरूको बचत रकम फिर्ता कसरी पाउने त्यसतर्फ कसैको पनि बहस केन्द्रित भएको पाइएन। बहस जाहेरवालाहरूको तर्फबाट छ, तर रवि लामिछानेलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने सबैभन्दा चर्को आवाज त्यसैमा अधिवक्ताहरूबाट आयो। विभिन्न जाहेरवालाहरूले कानुन व्यवसायी नियुक्त गरेका छन्। ती कानुन व्यवसायीहरूले जाहेरवालाहरूबाट पारिश्रमिक प्राप्त गरेर नियुक्त गरेका हुन्छन् र पारिश्रमिक पाएरै बहसमा उपस्थित भएका हुन्छन् कानुन व्यवसायीहरू। तर ती कानुन व्यवसायीहरूले जाहेरवालाहरूले सहकारीहरूमा बचत गरेको रकम फिर्ता कसरी पाउने त? जीबी राईबाट सञ्चालनमा ल्याइएका सहकारीहरू, खास गरेर कास्की जिल्लामा बहस केन्द्रित भइरहेको छ, कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ, सूर्यदर्शन सहकारीको सवालमा केन्द्रित भएर प्रतिवेदन तयार भएको छ, सूर्यदर्शन सहकारीमै केन्द्रित भएर अभियोग पत्र पनि दायर भएको छ, सूर्यदर्शन सहकारीमै केन्द्रित भएर जाहेरवालाहरूको तर्फबाट अथवा सरकारी वकिलको तर्फबाट महान्यायाधिवक्ता कार्यालयका सहायक न्यायाधिवक्ताहरू समेत बहस गर्न उपस्थित भएको अवस्था छ। सरकारी वकिलको तर्फबाट बहस गर्नेहरूले त अभियोग पत्रमा उल्लेखित विषयलाई मात्र औँल्याउँदै रवि लामिछाने लगायतका अभियुक्तहरूलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गरिनुपर्छ भन्ने दाबी गरे। तर जाहेरवालाहरूको तर्फबाट जो बहस गर्ने कानुन व्यवसायीहरू हुन् उनीहरूले कमसेकम सहकारीका निक्षेपकर्ताहरूको, सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता कसरी हुने हो? रवि लामिछानेलाई मुद्दाको पूर्वपक्षको लागि थुनामा राखेर जाहेरवालाहरूको बचत रकम फिर्ता हुने हो? यो विषयमा कुनै प्रश्न त्यहाँ उठेन, उनीहरूले उठाएका छैनन्। दर्शकवृन्द, कास्की जिल्ला अदालतमा दर्ता भएको मुद्दा सूर्यदर्शन सहकारीसँग सम्बद्ध मुद्दा हो। सूर्यदर्शन सहकारीबाट रवि लामिछानेको नाममा निकासा भएको भनिएको 1 करोड कर्जा रकम रवि लामिछानेले दस्तखत गरेर बुझेको भनिएको कागज जो पेश गरिएको थियो प्रहरीको तर्फबाट, त्यो कागज नेपाल प्रहरीकै फरेन्सिक ल्याब टेस्ट गर्दा रवि लामिछानेको दस्तखत नभएको, त्यो नक्कली दस्तखत भएको भन्ने प्रमाणित भएर आएको छ। तर जाहेरवालाको तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले त्यहाँ जिकिर गरेको बडा अनौठो आश्चर्यजनक अभिव्यक्ति रह्यो। उहाँहरूको जिकिर के रह्यो भनेपछि सङ्गठित अपराधमा यस्तै नक्कली दस्तखतहरू हुन्छन् श्रीमान। कति हास्यास्पद तर्क छ त्यहाँ। योभन्दा हास्यास्पद तर्क अरू केही हुन सक्छ कानुन व्यवसायीहरूको? कानुन व्यवसायीहरू तथ्यमा टेकेर बहस गर्नुपर्ने हो। तथ्यभन्दा पनि सबैभन्दा मुख्य कुरा के हो भने जीबी राईले सञ्चालन गरेका सहकारीहरू 5वटा जिल्लामा केन्द्रित भएका छन्, जुन 5वटा जिल्लासँग जोडेर रवि लामिछानेलाई अभियुक्त बनाइएको छ। 5वटा जिल्लामा रवि लामिछानेको बयान गराइएको छ। 5 जिल्लामा पुर्याइयो रवि लामिछानेलाई प्रहरी हिरासतबाटै। बरु जाहेरवालाहरूको तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले ती 5वटा जिल्लाको सन्दर्भमा नबोले पनि सूर्यदर्शन सहकारीबाट निक्षेपकर्ताहरूको रकम फिर्ता गराउनको निम्ति जिल्ला अदालतबाट विशेष आदेश होस् भन्नेतर्फ जानुपर्ने थियो। त ती 5वटा जिल्लाहरूबाट जीबी राईले सञ्चालन गरेका सहकारीहरूबाट लगभग 8 अर्ब रुपैयाँ हिनामिना भएको छ। 8 अर्ब रुपैयाँ हिनामिना गरेर जीबी राई बेपत्ता छन्। उनको खोजी गरेर उनलाई उपस्थित गराएर उनीबाट सहकारीका निक्षेपकर्ताहरूको अथवा जो जाहेरवालाहरूको तर्फबाट हिजो कानुन व्यवसायीहरूले बहस गर्नुभयो ती जाहेरवालाहरूको निक्षेप रकम फिर्ता गराउनको निम्ति जीबी राईलाई जसरी पनि उपस्थित गराइयोस्, रेड कर्नर नोटिस जारी गरेर उपस्थित गराइयोस्। सरकारको त्यो दायित्व हो। सरकारले जीबी राईलाई उपस्थित गराउनतर्फ प्रयत्नै नगरेर रवि लामिछानेलाई किन पक्राउ गरियो अथवा छविलाल जोशीलाई किन पक्राउ गरियो? मुख्य अभियुक्तलाई पक्राउ नगरेर सह अभियुक्तहरू मार्फत त्यो पनि कति रकम त 8 अर्ब हिनामिना भएको छ 5वटा जिल्लामा सञ्चालित सहकारीबाट, तर त्यहाँ 27 करोडको पछि लागिराखेका छन् अहिले कास्की जिल्ला प्रहरी र कास्की जिल्लाकै सरकारी वकिलहरू, अझ केन्द्रबाट महान्यायाधिवक्ता कार्यालयका सहायक न्यायाधिवक्ताहरू र अन्य वरिष्ठ कानुन व्यवसायीहरू समेत। यसरी मैले बारम्बार भन्दै आएको छु दर्शकवृन्द कि रवि लामिछाने अहिले यो सहकारीको समस्या जो देखा परेको छ देशमा, यही सहकारी समस्या समाधान गर्ने बहानामा सरकारले अध्यादेश समेत जारी गरेको छ। रवि लामिछाने लक्षित रवि लामिछानेलाई कसरी कानुनको कठघरामा हाल्न सकिन्छ त्यसतर्फै केन्द्रित छ अहिलेको सरकारले जारी गरेको अध्यादेश समेत। सहकारी समस्या समाधान गर्न भनेर जो प्राधिकरण निर्माण गर्ने भनेर भनिएको छ, सहकारी विकास बोर्ड खारेज गर्ने र त्यो बोर्डमा कार्यरत सबै कर्मचारीहरूलाई प्राधिकरणमा लैजाने र प्राधिकरणलाई विशेष केही अधिकारहरू दिएको छ, ती अधिकारहरूमा रवि लामिछानेलाई कानुनी कठघरामा कसरी हाल्ने हो त्यसतर्फ मात्रै चिन्तनशील देखिएको छ त्यो अध्यादेश निर्माण गर्ने क्रममा। तर निक्षेपकर्ताहरूको रकम कसरी निकासा गर्ने, सहकारी ठगहरूलाई कसरी कानुनको कठघरामा उभ्याउने, सहकारी ठगहरूको जायजेथा कसरी राज्यको कब्जामा लिने, त्यसतर्फ अध्यादेशले कुनै मार्गनिर्देश गरेको अवस्था छैन। यसले गर्दा स्पष्ट हुन्छ दर्शकवृन्द कि सरकारको ध्यान सहकारीका निक्षेपकर्ताहरूको निक्षेप रकम फिर्ता गराउनेतर्फ पटक्कै छैन र सरकारी वकिलको तर्फबाट बहस गर्नेहरूको बहस पनि त्यसतर्फ केन्द्रित देखिएन र जाहेरवालाहरूको तर्फबाट बहस गर्न उपस्थित भएका कानुन व्यवसायीहरूले पनि निक्षेपकर्ताहरूको रकम कसरी फिर्ता गराउने भन्नेतर्फ चासो व्यक्त गरेको देखिएन। केवल सबैको चासो के छ त भनेदेखि रवि लामिछाने एक नम्बर सहकारी ठग हो। रवि लामिछानेलाई थुनामा हाल्ने हो भने सबै सहकारीका बचतकर्ताहरूको रकम फिर्ता हुन्छ, सबै सहकारीका बचतकर्ताहरूले न्याय पाउँछन् भन्ने कोणबाट अहिले राज्य शक्ति सम्पूर्ण रूपमा आफ्नो शक्ति खर्च गरिरहेको छ र त्यहाँ केन्द्रित भएर बहस गर्ने सरकारी वकिल र जाहेरवालाहरूको तर्फबाट बहस गर्ने वकिलहरूको अभिव्यक्ति पनि यस्तै खालको देखा परेको छ। यो अन्यलग्रस्त अवस्थाबीच मैले बारम्बार भनिरहेको छु कि 2 खर्बभन्दा बढी रकम सहकारीमा निक्षेपकर्ताहरूको रकम हो। त्यो 2 खर्ब रकम प्रत्येक गाउँ गाउँमा रहेका जनता पीडित छन्, अन्यायमा पिल्सिएका छन्, लुटिएका छन्, घर घरबाट लुटिएका छन्, घर जग्गा उठीबास भएको छ। यो सहकारीको लुट धन्दाले गर्दा एकजना रवि लामिछानेलाई थुनेर ती सबै अन्यायमा परेका 2 खर्ब रुपैयाँ निक्षेपबाट लुटिएका जनताले न्याय पाउँछन्, उनीहरूको निक्षेप रकम फिर्ता हुन्छ। त्यसतर्फ किन गम्भीरता देखाइएको छैन? त्यसकारण मैले भनिरहेको छु, एकातिर रवि लामिछानेको विरुद्धमा जुन सहकारीको कर्जा लिएको भनेर दाबी गरिएको थियो त्यो कर्जा प्रमाणित भइरहेको छैन, अझ दस्तखत नै नक्कली दस्तखत भनेर पुष्टि भएर आइरहेको छ। सङ्गठित अपराध भनेर जहाँ पुष्टि गर्न खोजिएको छ, सहकारी ठगी नै प्रमाणित नभएपछि सङ्गठित अपराध कहाँबाट पुष्टि हुने हो? हकदैया हदम्यादका कुराहरू मैले धेरै पटक चर्चा गरिसकेको छु। आज छविलाल जोशीको तर्फबाट बहस प्रारम्भ हुने जानकारी पाइएको छ। छविलाल जोशीको तर्फबाट बहस प्रारम्भ गर्ने कानुन व्यवसायीहरूको बहस सकिएपछि रवि लामिछानेको तर्फबाट, लीला पछाइको तर्फबाट, कृष्णबहादुर गुरुङको तर्फबाट र मिना गुरुङको तर्फबाट पनि कानुन व्यवसायीहरूले बहस गर्नुहुनेछ। पक्कै पनि उहाँहरूको तर्फबाट भन्नाले प्रतिवादीहरूको तर्फबाट, अभियुक्तहरूको तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले पक्कै पनि हकदैयाको विषय उठाउनुहुन्छ। फरेन्सिक ल्याब टेस्टबाट रवि लामिछानेको दस्तखत होइन भन्ने कुरा प्रमाणित भएर आइसकेको कागजको बारेमा पक्कै पनि प्रश्न उठाउनुहुन्छ। हदम्यादको विषयमा पनि पक्कै पनि प्रश्न उठ्नेछ। त्यसकारण यो मुद्दाको जग कमजोर छ, मैले सुरुदेखि भनिरहेको छु। जुन जगमा टेकेर यो मुद्दा सिर्जना गरिएको छ, सहकारी ठगीमा रवि लामिछाने संलग्न छैन। 5वटा जिल्लामा गराइएको बयानबाट पनि रवि लामिछाने सहकारी ठगीमा संलग्न छैन भन्ने कुरा पुष्टि भएको छ। संसदीय छानबिन विशेष समितिले लामो समय भन्नाले लगभग 99 दिनसम्मको अनुसन्धान गरायो। उसले अनुसन्धानबाट त्यो प्रतिवेदनमा पनि लेखिएको छ कि रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा लिएको पाइएन र गोर्खा मिडिया प्रालीमा आएको रकममा कतैबाट रवि लामिछानेले ल्याएको देखिन्छ कि भन्ने अनुसन्धान गर्दाखेरि पनि त्यो पनि प्रमाणित हुन सकेन भन्ने कुरा त्यो प्रतिवेदनमै लेखिएको अवस्था छ। त्यसकारण दर्शकवृन्द, निश्चित रूपमा रवि लामिछाने विरुद्ध लगाउन खोजिएको सहकारी ठगीको जो मुद्दा हो त्यो मुद्दाको जग बलियो छैन। त्यो मुद्दालाई पुष्टि गर्ने तथ्य प्रमाणहरू प्रहरीले र सरकारी वकिलले सङ्कलन गर्न जुटाउन सकेका छैनन्। त्यसकारण यो मुद्दाको जग कमजोर भएको कारणले गर्दा सहकारी मुद्दासँग जोडिएको सङ्गठित अपराध त्यसै त्यो पनि कमजोर हुन जान्छ र सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा कमजोर हुन गएपछि स्वाभाविक रूपमा सहकारी ठगीसँग जोडिएकै सम्पत्ति छानबिन हो फेरि। त्यसकारण सम्पत्ति छानबिनमा पनि आकर्षित गर्न खोजिएका जति पनि अभियोगहरू हुन् ती अभियोगहरू पुष्टि हुन नसकिने स्पष्ट हुन्छ अभियुक्तहरूको तर्फबाट र खास गरी रवि लामिछानेको तर्फबाट आजदेखि प्रारम्भ हुने कानुन व्यवसायीहरू, वरिष्ठ अधिवक्ताहरू पनि हुनुहुन्छ त्यहाँ, पूर्व महान्यायाधिवक्ता सुशील पन्त पनि हुनुहुन्छ र त्यहाँ आजदेखि हुने बहसले निश्चित रूपमा अभियुक्तहरूको तर्फबाट आफ्नो तर्कहरू प्रस्तुत हुनेछ। सम्भवतः अरू एक दुई दिन अझै बहस लम्बिनेछ र कास्की जिल्ला अदालतबाट बहसमा आदेश पनि हुनेछ। थुनछोडको आदेश सकारात्मक आओस्, हामीले अपेक्षा त्यति गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।